दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने दर्शक महानुभावहरू सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ हामीहरूले निरन्तर जेनजीको आन्दोलनबारे रिपोर्ट दिइराखेका छौँ। एकाएक प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली जनताहरू क्रुद्ध भएका छन् र दर्शक महानुभावहरू उनलाई फाँसी दिन माग गरेका छन्। जेल हाल्नको लागि चर्को दबाव दर्शक महानुभावहरू दिइएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षा तैनात थप बढाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा आगो लगाउने भन्दै एकाएक काठमाडौँमा फेरि भीषण आन्दोलन सुरु भएको छ। यसबारे तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। सरकारसँग रगतको हिसाब माग्दैछन् साथी गुमाएका जेनजीहरूले। नरसंहारमा सरकार 19 युवा मारिए, 426 घाइते, कति क्रूर रहेछ अपराधी ओली भन्दै दर्शक महानुभावहरू ओली र देउबाको यति बेला चर्को आलोचना भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। गृहमन्त्रीले राजीनामा मात्रै दिएर पुग्दैन भन्दै नेपाली जनताहरू उर्लिएको छ। आज जेनजी मात्रै होइन, आज सारा नेपाली आन्दोलनमा उत्रिने भनेर दर्शक महानुभावहरू बिहानैदेखि ठाउँ ठाउँमा आन्दोलन भइराखेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई देशको नेतृत्व लिनका लागि निकै ठुलो आग्रह गरिएको छ, तर बालेन्द्र शाहले आक्रोश पोख्दै मध्यराती प्रधानमन्त्री ओलीलाई अपराधी, आतंकवादी, ह्यासट्याग आतंकवादी केपी शर्मा ओली टेररिस्ट भनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, मृत्यु भएका सबैको टाउको र छातीमा गोली हानिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अझै पनि दर्शक महानुभावहरू, अपराधी ओलीले प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठकमा मेरो पद जाए जाओस् तर देशलाई हेप्ने मेटासँग झुक्दिन भनेर दर्शक महानुभावहरू नेपाली युवाहरूलाई थप उत्तेजित बनाएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। माओवादीले पनि प्रधानमन्त्री ओलीको राजीनामा र जिम्मेवारी लिनुपर्ने माग गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेले दर्शक महानुभावहरू जेलबाटै सन्देश 4 बुँदामा सन्देश के दिए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस्, सबैभन्दा पहिलो खबर दर्शक महानुभावहरू, सरकारसँग रगतको हिसाब साथीहरूले माग्दैछन्। जेनजी पुस्ताहरूले बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीको घर जलाउने भन्दै को को हिँडे त, यसबारे पनि विशेष रिपोर्ट दिनेछौँ। सबैभन्दा पहिलो खबर दर्शक महानुभावहरू, सरकारसँग रगतको हिसाब साथीहरूले माग्दैछन् जेनजी भन्दै दर्शक महानुभावहरू आउनुहोस् खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नयाँ बानेश्वरमा सोमबार दिनभर रणमैदान बन्यो। जेनजीको आन्दोलनमा प्रहरीले अन्धाधुन्द गोली चलाउँदा 19 जना युवाहरूले ज्यान गुमाए, कैयौँ घाइते भए। दर्शक महानुभावहरू, झन्डै 506 5देखि 600 को हाराहारीमा दर्शक महानुभावहरू घाइते भए र कैयौँ बेपत्ता छन्। सडक रक्त्यामय बन्यो। सँगै आएका साथीले साथी गुमाए। अब कसरी घर जाने? मेरो साथी खोइ सरकार, रगतको हिसाब चाहिन्छ। गोली लागेर लडेका साथीहरूलाई उठाउँदा उनको छातीमा रगत लतपतिएको थियो, तर आक्रोश तेजले बढिरहेको थियो। गोली लागेका युवाहरूलाई एम्बुलेन्सले अस्पतालतर्फ लग्यो। ढलेका साथीहरूको रगत छातीमा लतपतिएका साथी शङ्खमूलतर्फ चर्को नारा लगाउँदै अगाडि बढे। साथीको टाउकोबाट गोली छिरेको छ। उनले भने बानेश्वर दिनभर यसरी नै कोहोल बनेको थियो सरकारसँग। त्यसैले अब दर्शक महानुभावहरू जेनजीले मात्रै होइन रगतको बदला के दिन्छ सरकार भनेर दर्शक महानुभावहरू यति बेला जवाफ माग गरिएको छ। दर्शक महानुभावहरू, अब केपी शर्मा ओलीको राजनीतिक सिद्धियो, शेरबहादुर देउबाको राजनीतिक सिद्धियो भनेर पनि चर्को आवाज उठेको छ। नरसंहारमा सरकारले 19वटा युवाहरूलाई मारेको छ, 426 जना घाइते बनाएको छ। भ्रष्टाचारको छानबिन र सामाजिक सञ्जाल खुल्ला गर्नुपर्ने मागसहित सडकमा उत्रिएकाहरूको जेनजी पुस्तामाथि गोलीको वर्षा सडकमा मात्रै होइन अस्पतालको इमर्जेन्सीमा समेत छिरेर स्वास्थ्यकर्मीमाथि पनि बुट बजारेको छ प्रहरीले। दर्शक महानुभावहरू, यो कसको आदेशमा गरेको छ? हो भ्रष्टाचार, बेबी, नेपो र सामाजिक सञ्जाल विरुद्ध भएको जेनजी प्रदर्शनमा सरकारले 19 निहत्या नौजवानको नरसंहार गरेको छ। 426 भन्दा बढी घाइते भएका छन्, जसमध्ये 42 जना आइसियुमा छन्। माइती घरमा जम्मा भएर नयाँ बानेश्वर पुगेका युवाहरू संसद भवन प्रवेश गरेपछि सुरक्षाकर्मीले अन्धधुन्द गोली चलाएको थियो। युवाहरू गोली लागेर भट्टाभट ढल्न थालेपछि जेनजी प्रदर्शन काठमाडौँ बाहिर पनि विस्तार भएको थियो।
दर्शक महानुभावहरू, देशभरका विभिन्न सहरमा प्रदर्शन भएकामा काठमाडौँमा 17 र इटहरीमा 2 जनाको दर्शक महानुभावहरू मृत्यु भएको छ। उपत्यकाका ठूला अस्पतालमा घाइतेले थेगी नसक्नु छ। इमर्जेन्सीमा रगताममा घाइतेहरू दृश्यले जो कहीँको पनि मुटु हल्लाउँछ। घाइतेको थप थेग्न नसकेपछि कतिपयलाई अस्पतालले भुइँमै राखेर सेवा दिएका थिए। तर सरकारको बर्बरता सडकमा मात्रै होइन, अस्पतालमा पनि रोकिएन। सिभिल अस्पतालको इमर्जेन्सीमा गएर प्रहरीले चिकित्सकमाथि बुट र लाठी बर्सायो। सोही अस्पताल हाताभित्र असुर ग्यास र रबरको गोली समेत चलायो। बानेश्वर स्थित रहेको सिभिल र एभरेस्ट अस्पतालमै घाइतेको ठूलो चाप भयो। गम्भीर घाइतेलाई ट्रमा सेन्टर ल्याइएको थियो। केहीलाई केएमसी र त्रिवी शिक्षण अस्पताल पुर्याइएको थियो। तर बानेश्वर क्षेत्र रणमैदानमा परिणत भएकाले एम्बुलेन्सबाट घाइते सार्न ढिला भएको थियो। एकैपटक धेरै घाइतेको चापका कारण उपचारमा चुनौती थपिएको सिभिल अस्पतालका कार्यकारी निर्देशक डाक्टर महेन्द्र रेग्मीले बताएका थिए। दर्शक महानुभावहरू, उनले एकैपटक धेरै बिरामी अस्पताल आउँदा उपचारमा चुनौती भयो, बेड र रगतको अभाव हुन थाल्यो। त्यसपछि केहीलाई अन्यत्र रिफर गर्यौं। उनले भने अझ अस्पतालमै असुर ग्यास प्रहार हुँदा थप समस्या निम्त्यो, उपचार नै अस्तव्यस्त बन्यो। ट्रामा सेन्टरको व्यवस्था उस्तै कार्यान्वित बन्यो। घाइते र मृतकहरूको संख्या बढ्दै गएपछि अस्पताल बाहिर आफन्तहरूको रुवाबासी चलेको थियो। ट्रामाका निर्देशक डाक्टर बद्री रिजाल वीरबाट जनशक्ति मगाएर भए पनि घाइतेको उपचार व्यवस्थित गर्ने प्रयास गरेको बताउँछन्। दर्शक महानुभावहरू, यतिसम्म क्रूर, यतिसम्म निन्दनीय ओली सरकारले अस्पताल हाताभित्र गएर पनि रबरका गोली र दर्शक महानुभावहरू असुर ग्यास प्रहार गर्न छाडेन। किन सिभिलको इमर्जेन्सीमै छिरेर स्वास्थ्यकर्मीमाथि बुट बजार्यो, त्यसको पनि जवाब जनताहरूले खोज्लान्। तर दर्शक महानुभावहरू, सरकारवालाहरूले सरकारको अत्याधिक शक्ति प्रयोग गर्यो र घटना निन्दनीय छ भनेका छन्। केपी शर्मा ओली यसरी बाँच्न पाउलान् त, यो भने हेर्न लायक छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउबाको राजनीतिक औचित्य समाप्त भएको घोषणा जनताहरूले गरेका छन्। जेनजी पुस्ताको आजको आन्दोलनसँगै सत्ताको धुरीमा रहेका दुई नेता प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको राजनीतिक औचित्य समाप्त भएको छ। सोमबार भएको सडक प्रदर्शनको क्रममा 1.5 दर्जन युवाहरूको गोली लागेर दुखद मृत्यु भएसँगै उनीहरूको औचित्य सकिएको हो। प्रधानमन्त्री ओली र सभापति देउबा शेरबहादुर देउबामा थोरै मात्र नेतृत्व क्षमता भएको भए, आम मानिसको जीवनप्रति थोरै मात्र संवेदनशीलता भएको भए, अरूले भनेको कुरा सुन्ने र बोधार्थ धैर्य भएको भए आज जेनजी पुस्ता सडकमा ओर्लिनु पर्ने थिएन भनेर पक्कै पनि दर्शक महानुभावहरू प्रहरीको गोली लागेर यति धेरै युवाहरूले ज्यान गुमाउनु पर्ने थिएन भनेर आवाज उठेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई र शेरबहादुर देउबा लगायतका भ्रष्टाचारी नेताहरूलाई आजै दर्शक महानुभावहरू देशबाट लखेट्ने भन्दै बिहानैदेखि आन्दोलन सुरु भएको छ। जेनजी पुस्ताको लागि नेपालका ठूला पुस्ताहरूले पनि दर्शक महानुभावहरू चर्को आवाज उठाएका छन्। तपाईँहरू सहमत हुनुहुन्छ भने यसमा यस लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीलाई मान्छे नभएको आतंकवादी भएको घोषणा गरिदिएका छन्। मध्यराति केपी शर्मा ओलीप्रति बालेनले आक्रोश पोख्दै आतंकवादी ओली भनेर बताएका छन् र पक्राउ गर्न पनि उनले माग गरेका छन्। सोमबार जेनजी आन्दोलनमा सरकारले दमन गर्दा 20 जना युवाहरू मारिएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतंकवादीको संज्ञा दिएका छन्। उनले सोमबार मध्यराति फेसबुकमा स्ट्याटस लेखेर प्रधानमन्त्री ओलीप्रति तीव्र आक्रोश व्यक्त गरेका हुन्। यस क्रममा उनले ओलीलाई आदरार्थी पनि त प्रयोग गरेका छन्। उनले लेखेका छन्, तेरो भरौटीहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा तैँले बुझ्थिस्। यस्तो आतंकवादी यो विश्वले कहीँ पनि देखेको थिएन। त नेता त के मान्छे बन्न पनि सकेनस्, आतंकवादी होस् त आतंकवादी। Hashtag KP Sharma Oli is terrorist भनेर दर्शक महानुभावहरू उनले लेखेका छन्। दर्शक महानुभावहरू, नेपाल उम्लिएको छ, नेपालीहरूको रगत उम्लिएको छ। घटनामा 400 भन्दा बढी युवाहरू घाइते भएका छन्, उनीहरूको उपचार जारी छ। घटनापछि सोमबार साँझ नै गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिइसकेका छन्। प्रधानमन्त्री ओलीले पनि राजीनामा दिनुपर्ने माग चौतर्फी रूपमा उठेको छ। सामाजिक सञ्जाल दर्शक महानुभावहरू सरकारले खोल्ने निर्णय गरे तापनि अब यी भ्रष्टाचारीहरूको दिन सकिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ यति बेला रणमैदान बनेको छ। जेनजी प्रदर्शनकारीमाथि अन्धधुन्द गोली प्रहार गर्दा छाती र टाउकोमा मात्रै धेरै मृत्यु हुनेको दर्शक महानुभावहरू गोली भेटिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू अहंकारले भोरिएका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पत्रकारहरूलाई जवाब दिँदै प्रधानमन्त्रीको राजीनामा आउँदैन भन्दै तुच्छ शब्दमा बोलेका हुन्छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 4 बुँदे सन्देश दिएका छन्। माग पूरा नभए सांसदबाट राजीनामा पनि दिन सक्नुपर्ने हुन्छ, त्यसैले आफ्ना साथीहरू तयार रहनुहोला भनेर रवि लामिछानेले बताएका छन्। रासपाका सभापति रवि लामिछानेले जेनजीले गरेको प्रदर्शनमा भएको घटनापछि 4 बुँदे सन्देश जारी गर्दै सांसदबाट राजीनामा दिनुपर्ने हुन सक्ने उनले बताएका हुन्। हार्दिक अपिल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भन्दै भदौ 23 गते कुशासन र भ्रष्टाचारका नायकीहरूको 19 भन्दा बढी कलिला विद्यार्थीहरूको रगत पिएर सयौंको घाइते बनाएका छन्। यी आयातितहरूलाई अब कुनै माफी दिन सकिँदैन, न त अब बाँकी 1 मिनेट पनि यी भ्रष्टाचारीहरूलाई राख्न सकिन्छ। उनले भनेका छन्, सकेसम्म जेनजी सहितको अन्तरिम नागरिक सरकार गठन होस्, 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा होस्, आगामी सांसदबाट अनुमोदन हुने गरी संविधान संशोधन, परिमार्जन वा पुनर्लेखन हुन पर्दछ। आजको हत्याकाण्डको मुख्य दोषी केपी शर्मा ओली हो। उनले भने, यी आयातितहरूलाई अझै यो देश लुट्न र देशका सन्तानहरूलाई मार्न छुट छैन भन्दै उनले सन्देश दिएका छन्।